जोमसोम गाइस। ल आज चाहिँ हामी 17 गते जोमसोम गाउँपालिकाको प्रथम साइकल तथा घोडा र्यालीको कार्यक्रम समापन गरेर 17 गते हामी यहाँबाट जोमसोमबाट फेरि साइकलमा रिटर्न ब्याक हुँदैछौँ। हेरौँ। अनि साथीहरू नि बसमा जान्छु भन्थे, बस पनि बन्द भयो है। अनि यो साथीहरू नि साइकलमै छन्। हेरौँ कहाँसम्म आज पुगिन्छ होइन। त्यही बस बस्ने, अनि भोलिबाट त्यहाँबाट हिँड्ने। अनि उस्तै पऱ्यो हामी बुटोलसम्मै साइकलमा जान सक्ने सम्भावना छ है धेरै। हेरौँ कहाँसम्म हुन्छ। अनि पछाडि आउँदै थियो कि कता हराएछन्, अझै आएनन्। हेर्दै जाउँ कहाँसम्म के हुन्छ। हावाले हानिरहेको छ है, अब चाहिँ यिनीहरू चाहिँ हावाले खाइँदैछ। के गर्नु, पैदल जानु रहेछ। नान धेरै इनर्जी लस हुन्छ फेरि। हामी अब कोबाङ आउनु लाग्यो है। यो त खन्ती बजार लेखेछ है, खन्ती बजार पो आउनु लागेको छौँ त हामी बल्ल। यसैलाई हो कोबाङ पनि यहाँ। ऊ यहाँ हो के, यहाँ दिदी घर पनि यहीँ हो कि होइन? ऊ यहीँनिर हो कि घर पनि। ऊ त्यो के झन्डा हो घर त्यो दिदीको, हाम्रो दिदीको, दिदी भन्नेको। अँ सबैको हो क्या। कुन चाहिँ हो यार? मैले शेर्पा स्टोर
कोबाङ नै आएको छैन अनि के को कोबाङ नै आएको छैन।
आएन गोबाङ हो। ऊ त्यो चौकी, ऊ त्यो
उता है कोबाङ नै आएको छैन के?
होइन, यतै हो क्या। ऊ त्यो चौकी होइन? अँ चौकीको यतापट्टि हो। मलाई झुक्काइदिएर यार। कुन चाहिँ हो भने दिदीको घर चाहिँ उयो हो यार,
त्यसलाई कोबाङ भन्दैन नि त।
ए खन्ती बजार भन्ने रहेछ भन्नु त। हाम्रो दिदीको घर चाहिँ यो हो जस्तो लाग्यो हो।
कहाँ?
यो अलि यस्तो बाउन्ड्री भएको थियो क्या, यो हो जस्तो लाग्छ मलाई। हाम्रो दिदीको घर आयौँ हामी फेरि 2 वर्षपछि ठ्याक्क आयौँ हामी होइन, ठ्याक्क। नमस्ते।
सक्यो नि त कार्यक्रम।
अँ सकियो। ल यता काम हुँदैछ क्या?
पानी परेर त्यहाँ जौसी गएको त
ए पानी परेको थियो त? ए हिजो त अलिअलि परेको थियो त्यहाँ त, यहाँ जोडले पऱ्यो हो र?
यहाँ कत्रो परेको धन्नै बगाइन।
ए
ल सुकाएको पर्न अलिअलि होला नि भनेर छोडिदिएको त पानी तानिएन।
ए ल आउनु न, आउनु। त्यो दुईजना कता गयो यार?
दुईजना आउँदैछ। नमस्ते।
ल।
बाहिर बस्यौँ, बाहिर बस्यौँ। बाहिर बस्नु।
ओए कहाँ हेर्छ? अँ यो त्यही त भनेको त, एकैछिन छ त भनेको त, ए नजिकै छ त भनेर राखेको छु त। एकैछिन भुल्नु पऱ्यो नि,
के भयो अरे?
बल्ल 8:49 भयो।
त्यही त।
18 कति किलोमिटर भनेको मैले बाबु?
16 किलोमिटर आइयो होला क्या।
16-17 किलोमिटर, लगभग 17 किलोमिटर,
ठिकै हो। कति आइएछ हेर्छु मैले।
1 घन्टा 21 मिनट।
1 घन्टा 9 मिनटमा 16.54 मिनट आयो।
तपाईँको मेरो 1 घन्टा 21 मिनट भयो
मेरो 1 घन्टा 9 मिनट, म चाँडै आएछु अहिले।
होइन?
गाडी यहाँलाई कहाँ पाइन्छ र?
ल अब चाहिँ हामी यहाँ हिँड्नु लाग्यो। हाम्रो दिदीले चाहिँ यहाँ कोसेली पठाइदिनु भएको छ हाम्रो सोल्टी दाईहरूलाई यत्रो यो सुनौलको पार्टीलाई हो। ल ल दिदी हामी लाग्यौँ है, ल भाइ। ल अब चाहिँ मौसम यस्तो छ है, आनन्दको छ यार। पानी पर्ला जस्तो पो लाग्छ है।
ए ट्र्याक्टरमै हाल, जहाँ सकिन्छ।
हामी यो छक्ताङ खोला पुल क्रस गरे भर्खर लेते आउँदैछौँ है, लेते आउनु लाग्छ है। हाम्रो बाउसाब यस चलाउनु भयो है, यस चलाएको चाहिँ ठुलो, चलाएको चाहिँ ठुलो हो कुरो होइन। चलाएर चाहिँ यसमा चाहिँ यतिकोमा साइकल कहिले नचलाएको मान्छेले यस्तो हाइटमा चलाएर यतिको सर्भाइभ गर्नु भनेको धेरै ठुलो कुरो हो। अब हामी जति तल जान्छौँ अलिकति एल्टिच्युड पनि कम हुँदै जान्छ मजाले। अनि अब यहाँबाट चाहिँ बेनी चाहिँ लगभग 50 किलोमिटर होला। मजाले आज चाहिँ बेनीमा बस्ने हिसाबले चाहिँ हिँडेको। हेरौँ अब गाडी बन्द छ है, के गर्ने समस्या भयो। आज बेनी बसेर भोलि चाहिँ पोखरा 3 दिनसम्म चाहिँ हेरौँ। लेते 4 किलोमिटर। यहाँ ढुङ्गा झरिराख्ने रहेछ, अलि रिस्की ठाउँ रहेछ यो। ल लेते आउनु लाग्यो, ज्ञानोदय मावि लेते लेते आइयो, आउनु लाग्यो होइन।
होइन, लेते बजार हो।
सुरु भयो नि त।
यहाँबाट जोमसोम 26 किलोमिटर हो क्या।
ए
होइन, अलि उता उता
यो 26 किलोमिटर आइयो नि, 25, त्यही 25-26 भनौँ न।
होइन, पुगेको छैन अहिले मेरो 25 22 जति आयो, 22 20 22।
होइन सदिक? खतरा राइड गरेछ सदिकले, खतरा। ल झन् आऊ सदिक, आऊ आऊ।
दामी दामी। एउटा दिन्छु म यहाँ बस्छु, सुन्नुभयो?
ल अब जोमसोमबाट चाहिँ राइड गरेर हामी चाहिँ यहाँ रूप्से झर्ना आयो है। टक्क ल यहाँ एकछिन रेस्ट। तपाईँहरूलाई मैले रूप्सेको खतरा झर्ना देखाउँछु कि है।
म तपाईँलाई सेलिब्रेटी त्यसै भनेको
यो हो रूप्सेको झर्ना है। हुन त म पहिला नै आएको है, यो 2 वर्ष अगाडि 2080 सालमा होइन। पहिला आउँदाखेरि त म ऊ त्यो रातो लागेको आइमाई छ नि, त्यहाँनिर खिचेर बसेर फोटो खिचाएको थिएँ। अहिले चाहिँ म हामी यताबाट खिचाएको। यो चाहिँ रूप्से झर्ना हो है। र हेर्नुहोस् तपाईँ। ल अब चाहिँ भेनीतिर लागिन्छ।
भन्न मिल्यो, तर गभर्नेन्स चाहिँ तपाईँको
गभर्मेन्ट माथि छ, गभर्मेन्ट चाहिँ माथि छ।
कस्तो भइरहेछ राइड गाइज?
अल्हम्दुलिल्लाह बिस्मिल्लाह रहमान रहिम,
के हो त्यो भनेको?
सबै ठिक छ भगवान्को कृपाले भनेको क्या।
अनि कस्तो भइरहेछ लेडी राइडर?
एकदमै राम्रो छ।
उहाँ तिलोत्तमा राइडर्सको अफिसियल फोटोग्राफर हो उहाँ।
तपाईँहरूसँग के अरे अस्ति मलाई जिस्काउँदै थियो नि तिलोत्तमाको राइडरसँग कि मलाई डायलग दियो होइन। अनि तपाईँहरू मसँग राइड गर्नलाई बरु भाग्यमानी।
हो नि।
मसँग राइड गर्नलाई कतिजना
अर्जुन दाइले खुसी आज कोही छैन संसारमा, सबभन्दा धेरै खुसी मान्छे आज अर्जुन दाइ हो,
Very happy.
सबैजना ह्याप्पी, सबैजना ह्याप्पी।
धेरै ह्याप्पी भएर।
म
नै तपाईँसँग राइड गर्ने बहुत ढोको उहाँको, अनि स्पेसली यो मुस्ताङवाला के काठमाडौँतिर त भइरह।
ओके।
आफ्नो मनको कुरा भनेन क्या त्यहाँ।
उहाँले चाहिँ आफ्नो मनको कुरा दाइसँग त हामी राइड गरिसक्यो।
हामी त अस्ति काठमाडौँ राइड गरिसकेको, आफ्नो मनको कुराहरू खोले।
हो, तपाईँसँग राइड गरेर पाउनु भाग्यमानी हो, राम्रो।
तपाईँ
तपाईँ चाहिँ एकदम सेलिब्रेटी मान्छे,
सेलिब्रिटी चाहिँ नभनौँ,
26,000 फलोवर्स फेसबुकमा हुने मान्छे सामान्य हो यार, होइन त?
ल
उहाँले एउटा पोस्ट हाल्दाखेरि भ्युवर, उहाँले एउटा पोस्ट हाल्दा 26,000 जना मान्छेले हेर्छन्।
भ्युअर्स भ्युअर्स
ल छुटौँ यसलाई
ल
भाइरल हो नि।
खैनी मार्न छोडेनौ तिमीले।
टिकटक बनाउँदा एकदम भाइरल।
टिकटक गराउनु नि तपाईँले, अनि टिकटक गराएपछि राम्रो हुन्छ।
टिकटक नगर्दा त त्यस्तो छ।
ल हामी चाहिँ तातो पानी नि आयो है। यस्तो पो रहेछ तातो पानी त, के खाने होला भनेको त। ल पुग्यो।
जहाँ पाउँछ जसमा लिफ्ट पाउँछ त्यहाँ हाल्छु कि म माग्छु नि त,
यिनले मागेको
के
लिफ्ट मागिदिन्छु कि।
के भएर
होइन के, यिनले पोखरा जाने भन्छ, पोखरा त सक्दैन के म भने।
कति बेला आइपुग्यो?
सक्दैनन् क्या।
भर्खर आएको। हामी त अब ढिला हिँडेको, ढिला हिँडेको हामी त।
यता
ल उहाँ सिँगार पटार गर्दै हुनुहुन्छ साइकलको।
साइकलको कोही हो नि त।
यहाँको यो पानी यो कालो किन आएको होला यार? यो माथि पानी परेर हो कि के हो, माथि हिउँ परेर हो यस्तो कालो आएको क्या पानी है? किन हुन्छ होइन? खोलाको पानी है कालो कालो। यहाँ त पुरा फोटो सेसन पो चलेरहेछ त। तेरि यस्तो नि।
गाइज यो चाहिँ महावीर झरना अरे है, महावीर गाउँको महावीर झरना।
मबिर गाउँको मबिर झरना, मबिर झरना बर्खामा झन् माथिसम्म हुन्छ नि।
ए अँ त्यहाँ डामै रहेछ है। गलेश्वर बजार आयो। अब बेनी आउन लाग्यो, यसपछि बेनी है हेरौँ अनि कहाँसम्म पुगिन्छ है। अनि आजको बास कहाँ हुन्छ त्यो पनि चलाउँदै जाऊँ जति सक्दो, कहाँ गएर कतिखेर बास बसिन्छ। बाटो सर्टकट हुन्छ भने यताबाट लिएर गयो फेरि एउटाले। यताबाट सर्टकट हुन्छ। अस्ति नै हामी आउँदा नि यताबाट सर्टकट थियो, यताबाटै गएको हामी नि। यताबाट सर्टकट अरे।
कब भनेको
अस्ति नै हामी आउँदाखेरि त्यही आएको। कहाँ फुस्केछ गएन उता, त्यहीँसम्म त हो नि।
होइन कि यता गयो अहिले मिलायो कि।
ए ल ल, अनि यताबाट सर्टकट हो नि। गलेश्वर धाम। ल कसरी जाऊँ न।
अहिले आइन्न के
विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर धाम। ल
साइड लाग्नु।
ए गलेश्वर धाम।
धेरै चलाइयो त यार।
अनि धेरै अनि फास्ट चलायो क्या, फास्ट चलाउँदा हुने रहेछ क्या। अस्ति नै हामी वहाँ चाहिँ उसमा जाँदा 140 किलोमिटर चलायो नि।
शङ्कर दालाई पठाइदिनु त दिजु।
के भयो क्या?
ओ बेनी खुले खाएर काउन्टर के
पोखरा चालु छ र त गाडी,
जाने हो?
म त चलाएर जान्छु।
सलार जाने?
कहाँ जाने जानु पोखरामा, पोखरा जानु, म त चलाएर जान्छु पोखरा।
हो र
तपाईँ गाडीमा जानु जानु,
चलाएर जान्छु अहिले।
म चलाएर जान्छु। म चलाएर आएको अहिले त कहाँ अब कहाँसम्म त्यहाँ गयो, भोलि पुगिहाल्छ पोखरा।
खै त सुभाष,
उता होला नि।
अनि भयो तपाईँहरू गइसक्यो अगाडि।
अब छजना ग्रुप छोडेको होइन, छजना होइन,
अनि पोखराबाट त गाडी गएन?
छजना ग्रुप छुट्यो, छजना ग्रुप छुट्यो, छजना ग्रुप छुट्टै हो।
अब हो त्यो छजना
छजना फिमेल केटीहरू पनि छ भने होइन, त्यो छुट्टै हो, उनीहरू आउँदैछ,
आउँदैछ।
आइपुगेको छैन उनीहरू। जाऊँ कि छिटो, तपाईँ जाने भए गाडीमा जानु।
कहाँ फोटो जाने आउँछ? तँ जाने भए जान त।
चलाएर जाऊँ बहिनी, चलाएर जाऊँ, हिँड्नु, आउनु आउनु, म चलाएर आउनु, घर त आउने होइन, घर त आउने होइन।
हिँडे भयो, ल भयो। पोखरासम्म अरे, पोखरासम्म। अहिले खै
जानु।
खै
जाने नजाने?
के गर्ने अब?
जाने भए जाऊँ त, पाइन्छ भने।
ऊ त्यो फेरि मानेन कि ऊ त्यो
कसले त्यो नमानेको घरसम्म पछि पनि जाने त्यसको
के गर्ने भन नि त अब, यही ऊ डिसिजन गर।
जाऊँ न त, पोखरासम्म गाडी पाइन्छ भने त। अब यहाँ किन बस्नु परेछ र? पोखरा गएर बस्ने, भोलि पनि चल्दिने।
यहाँ फोटो खिचाउँ न चारजना सरहरूलाई। सर हाम्रो फोटो खिच्नु न प्लिज प्लिज। ल।
ल गाइस, मालढुङ्गा आयो है। मालढुङ्गा आयो, मालढुङ्गाबाट हेरौँ कहाँसम्म पुगिन्छ फेरि। सकेसम्म कुस्मा जाने हो सोच भयो है। आउँदा आउँदा के अरे कुस्मासम्म गइदिउँ भन्ने भयो, अलि अँध्यारो भएन। हेरौँ कहाँसम्म गइन्छ है। अहिले चाहिँ मालढुङ्गा आइयो। यताबाट बाटो जान्छ, यताबाट हामी कुस्मा। चेक जाँच, हामीलाई न लाइसेन्स चाहियो न बिल बुक चाहियो है, न पेट्रोल चाहियो न इभी चार्जिङ चाहियो। खुट्टा लगा जला चला है।
पानी पऱ्यो यार।
एकछिन यहाँ बिदा, एकछिन यहाँ बस, भिजिन्छ बेकारमा। अब छैन यहाँ के अरे 3 किलोमिटर अगाडि त्यहाँ एउटा होटल छ भनेर भन्थ्यो, त्यहीँ गएर बसौँला। ल हाम्रो यहाँ साइकल चाहिँ भाइले यो चलाउँछु। ए लोड लाग्छ फेरि, साइकल त के हुन्न, मान्छे लोड्यो भने के भएन फेरि। उसलाई चलाउँछु भनेर एकछिन चलान। हामी चाहिँ यहाँ पानी खाँदै यो उकालो तान्दै है। यहाँ चाहिँ सर लगभग कति किलोमिटर अब कति छ थाहा छैन। यहाँ के अरे ठाउँको नाम के भने हामी कुस्मा गएर बस्ने भयो। अहिले चाहिँ यहाँ पानी खाँदैछ हाम्रो साथीले पनि आनन्द लिँदैछ एकछिन पानीको। ल ल हामी चाहिँ यहाँ एकछिन रमाउँदैछौँ, केटाकेटी देखेर भुलिरहेछौँ। ल हामी चाहिँ कुस्मा आयो जस्तो लाग्यो है, कुस्मा जस्तो लाग्थ्यो यहाँ। ल हामी कुस्मानी कटेर अलि अगाडि आयौँ। यहाँ चाहिँ अलि अगाडि चाहिँ 7-8 किलोमिटर अगाडि चाहिँ होटल छ अरे, अनि त्यहीँ बसिन्छ आज। अनि यहाँबाट चाहिँ हामी भोलि लागिन्छ है। कोही साथीहरूलाई गलतफहमी भएर रहेछ, हामी चाहिँ बसमा हालेर गएछौँ भन्ने है। अचम्म छ यार, यत्रो चलाएर आएछ होइन। अब नभनी केही नभनिकन गाडीमा हालेर कोही जान्छ यार, हुने कुरा पो गर्नुपर्छ होइन शङ्कर? त्यत्रो यत्रो दुःख चलाएर आह होइन, सँगै चलाएर आह, जाने भए त है बेनीबाट गइहाल्थ्यो नि। यत्रो चलाएर आह, यहाँबाट चाहिँ छोडेर अझ के अरे उ गरेर साइकल बसमा हालेर जान्छ कोही साइकल। त्यहाँबाट चाहिँ ओह्रालो ओह्रालो छ अरे होइन, त्यही भएर हामी चाहिँ यता चाहिँ 6-7 किलोमिटर अगाडि नै जाने चाहिँ सोच बनायौँ। भोलि चाहिँ हामीलाई उकालो चढ्न सजिलो होस् भनेर। ल गाइस, आजको बसाइ चाहिँ यहाँ के अरे यो पेट्रोल पम्पनिर है, यहाँ नासा होटल रहेछ, यहाँ चाहिँ बसेको। यो यता यो पानी परेको हुनाले लाइन गएको छ अहिले है। हेरौँ लाइन चाहिँ आउन यहाँ यो ठाउँतिर चाहिँ लाइन चाहिँ अलिक गएको गइ गर्छ अरे, अलिक कम हुन्छ अझ अरे। साइकल चाहिँ यहाँ राखेको छु होइन, यहाँ छ। ल यहाँ रुम, ओहो तास पनि राख्दैछ खेल्नलाई। यतिको ठिक छ, 700 रुपियाँमा यतिको ठिकै हो होइन। ल त्यही लाइनको चाहिँ अलिक प्रब्लम रहेछ, लाइनको यहाँ मात्र होइन सबैतिर त्यस्तै रहेछ यहाँ होइन, जताततै लाइनै गएको के अरे। त्यही होइन, त्यो केपीको सालोले गर्नु गरे